पछाडिपट्टि सम्पूर्ण उम्रिनु होला, बस्नु होला, जसरी हुन्छ त्यही व्यवस्थापन भइदिनु होला भन्न चाहन्छु म। हामी पनि भनेर चिन्ने गरिन्छ, यही छ। अब हाम्रो कार्यक्रम यही समारोह परिगत हुन्छ। स्वयंसेवक साथीहरूले निकै नै सभ्य तरिकाले व्यवस्थापनमा लाग्नु होला। हाम्रा स्वयंसेवकको जिम्मा पाउनु। सुकुम्बासी एकता जिन्दाबाद। बजारबाट निक्लिएर अगाडि बढेर पेट्रोल पम्प हुँदै पुनः फर्केर अर्घाखाँची चोकमा आइसकेका छौँ। फेरि पनि म जानकारी गराउन चाहन्छु, ती गरिब सुकुम्बासी भूमिहीन केवट बस्तीलाई, 12 केवट बस्तीलाई भूमिहीन बनाइएको छ। जसरी ती सुत्केरी महिलालाई, ती दुधे बालकलाई, ती 80 वर्षका वृद्धहरूलाई जसरी उनीहरूको एउटा संवैधानिक हक सम्पूर्णलाई मेरो अगाडिपट्टि यो अर्घाखाँची राजमार्गमा चाहिँ जुटाइदिनु होला भन्न चाहन्छु।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ बच्चा हुनुहुन्छ, त्यसै गरी वृद्ध हुनुहुन्छ, महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, बालबच्चा बास बसोबासको लागि सङ्घर्ष गरिरहनु भएको छ।
10,000 हिजो बाँकी 10,000। अहिले के दाइको चल्छ? अहिले चल्ने त अरू छन्, अहिले चल्ने त अब चलाउन सक्नु पर्छ।
स्वयंसेवक साथीहरू, तपाईँहरू कृपया खटा हुनुहुन्छ, यसलाई खटाइदिनु होला। पछाडि बन्दिशालामा पनि मास्क छ, त्यो मास्कलाई अगाडि जुटाइदिनु होला। तपाईँहरू बस्नु सम्पूर्णलाई म अब भने म संयुक्त सुकुम्बासी अव्यवस्थित भूमि संरक्षण सङ्घर्ष समिति जिल्ला कपिलवस्तुले आयोजना गरेको यस समेत आदरणीय व्यक्तित्व कृष्ण घिमिरेज्यूलाई यस कार्यक्रममा अतिथिको आसन ग्रहण गराइदिनुको लागि त्यसै गरी अतिथिको आसन ऐक्यबद्धता जनाउनको लागि आउने आदरणीय व्यक्तित्व सुनिल सिंहज्यूलाई पनि सेवा गर्नुहोला। नेपाल कम्युनिस्ट पार्टी नेकपा कपिलवस्तु जिल्ला इन्चार्ज र मञ्चमा अतिथि भन्दा अरू साथीहरू कृपया भिड नगरिदिनु होला। त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममै म नेपाली काङ्ग्रेस
यसको उद्देश्य भनेको के हो भने विगत वर्षहरूदेखि बसोबास गरिआएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित वासीलाई विभिन्न खाले आयोगहरू गठन भए। गठन भइकन पनि समस्याको समाधान गर्न नसकेको र अहिले हालै नेकपा एमाले सरकारमा भइकन उसले चाहिँ तत्काल आयोग गठन गरी समस्याको समाधान गर्नका निम्ति नेकपा एमाले लगायत भूमि व्यवस्थापन मन्त्री बलराम अधिकारीलाई चाहिँ तत्काल आयोग गठन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको व्यवस्थापन गर्नका लागि अनुरोध गर्दछु।
विभिन्न सामाजिक राजनैतिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने ती महान वीर शहीदहरूको सम्झना स्वरूप धन्यवाद। अब भने म ढिला नगरी माओवादी केन्द्र बुद्धभूमि नगर कमिटी अध्यक्ष तथा आजको यस कार्यक्रमका अतिथि आदरणीय व्यक्तित्व
र यहाँका केही वन उपभोक्ता समितिको मिलोमतोमा केही साउन 2 गते बुद्धभूमि वडा नम्बर 2 बक्लरिया, साउन 3 गते।
बुधभूमि वडा नम्बर 4 बुढाटोल साउन 4 गते तपाईँको बुधभूमि 6 कोडौडिया लगायत यस हाम्रो बुधभूमि नगरपालिकामा विभिन्न ठाउँमा यो वर्षायामको समयमा जुन सुकुम्बासीहरूलाई सुकुम्बासीको घर टाढा भत्काउनेदेखि लिएर लगाएको बाली नालीमा ट्र्याक्टर डोजर प्रयोग गरी नष्ट गर्ने काम गर्यो, त्यसको नेकपा माओवादी केन्द्र घोर भर्त्सना गर्दै साउन 5 गते प्रेस विज्ञप्ति निकाल्यो। आएको पार्टी कपिलवस्तुमा प्रगति नगरदेखि लिएर तपाईँको यहीँ के अरे तरवारेदेखि पश्चिम तपाईँको विजयनगरसम्म सुकुम्बासी बसाल्ने काम पनि नेकपा माओवादी केन्द्रले नै गर्यो। र हामीले सुकुम्बासी बसाल्ने काम गर्दा पनि जिल्ला वन कार्यालय र अहिलेका मेन उद्देश्य के हो भन्दाखेरि हामी सुकुम्बासीहरूलाई पार्टीका नेताहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्यौँ। हामीले हाम्रो आस्था विभिन्न ठाउँमा होला, कोही हामी माओवादीका हौँ, कोही काङ्ग्रेसको होला, कोही एमालेको होला, कोही राप्रपाको होला, कोही फोरमको होला, कोही कुनै पार्टीसँग आस्था राख्ने मान्छे होला। सबै पार्टीका कुनै न कुनै निकायमा जनाउँछौँ। हामी सबै आफ्नो पार्टीमा दबाब दिउँ। अहिलेको यो घटना घटिसकेपछि स्थानीयताको अहिले हाम्रो सरकार भनेको स्थानीय सरकार हो छैन, र साझीकरण पनि गर्नु पर्यो। हामी सुकुम्बासीहरू आज एकजनाको घर भत्काउँदा अर्को एकजना हेरेर बसेको हुन्छ, त्यस्तो नगरौँ। बुधभूमि एकमा भत्काउँदा बुधभूमि पाँचका मान्छे पनि जानु पर्यो। हामी सबै एकजुट हौँ। साथमा हामीले यो बिचमा तपाईँको 2 नम्बर।
ढिला नगरिकन मन्तव्यकै क्रममा अगाडि बढ्न चाहन्छु। सोभन्दा पहिला मैले पूर्व उद्घोष गरेको थिएँ, अतिथिको आगमन सँगसँगै आतिथ्यता गराउने नै छौँ भनेर। यसैबिच हामी
हुनुभएका सङ्घर्ष समितिका सम्पूर्ण भातृ सङ्गठनहरूका सहयोगी मित्रहरू र यो संयुक्त सङ्घर्ष समितिलाई सफल पार्न भनी
नम्बर 2 को यो बगडेरियाका 12 घर जुन साथी 12 घरका जुन सुकुम्बासी साथीहरूको घर भत्काइयो, जिल्ला वन कार्यालय मार्फत भत्काइयो, सोही घरहरूलाई सोही स्थानमा पुनर्स्थापना गर्ने उद्देश्यका साथ यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। त्यसको लागि सोही स्थानमा सोही यिनीहरूलाई सुकुम्बासीहरूलाई सोही स्थानमा पुनर्स्थापना गर्नुपर्छ भनेर तपाईँहरूले गरेको जुन आन्दोलन छ, त्यो आन्दोलनमा त्यो तपाईँहरूको मागलाई अवश्य पनि कुनै हालतमा हार्दिक ऐक्यबद्धताका साथ हाम्रो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि कुराहरू के हुन् भने कि धेरै तपाईँ हामी यहाँ चाहे छाप्रो नै किन नहोस्, चाहे 4 तल्ले 5 तल्ले घर नै किन नहोस्, हामी छहारी मुनि बसेका छौँ। तर ती 12 घरहरू, 12 घर सुकुम्बासीहरू यो रित्तो आकाश मुनि बस्न बाध्य हुनुभएको छ, खाली आकाश मुनि बस्न बाध्य हुनुभएको छ। ती साथीहरूको त्यो वीर मर्कालाई देख्न नसहनेहरू, देख्न नचाहनेहरूले तपाईँ हामीहरूलाई विभिन्न तरिकाले भड्काइरहेको अवस्था छ। ती भड्काइहरूलाई, ती भड्काउने।
धेरै पटक अहिलेको डेफु विजय सुवेदीले धेरै हरकत गरेका छन्। तपाईँहरू सबैलाई थाहा छ, चाहे त्यो पटनाको केस होस्, चाहे त्यो राजापानीको केस होस्, चाहे त्यो चाहिँ तपाईँको बरुवाको साइडको केस होस्, चाहे अहिले घटाएको यो बक्टरियाको केस होस्, हरेक केसमा उनले प्रदेशबाट आर्थिक ल्याउने, वन मन्त्रालयको बजेट ल्याएर यहाँ सुकुम्बासीलाई ध्वस्त गराउने काममा तल्लीन छन्। त्यसमा कहीँ न कहीँ दलका नेताहरू चुकेका छन्। आदरणीय जनसमुदायहरू, तपाईँहरूको बिचमा भन्नै पर्छ, तपाईँहरूको बिचमा भन्नै पर्छ, यो काम, यो हरकत, यो चाहिँ तपाईँको विजय सुवेदीले गर्न सक्ने थिएनन्। यदि सबै दलका नेताहरू एक ठाउँ भएको भए यो गर्न सक्थेनन्। आदरणीय जनसमुदायहरू, सत्य कुरा बोल्नै पर्छ, तपाईँहरूको बिचमा राख्नै पर्छ। हामी शहीदको रगतले रञ्जित मान्छेहरू हौँ, हामीलाई कुनै भन्नुमा दुःख छैन। सत्ता वर्गीय हुन्छ, सामन्त दलालहरूले, पुँजीपति वर्गले यदि यो आफै आउने हावा पनि रोक्न सक्थे भने गरिबलाई हावा दिनुबाट पनि वञ्चित गर्थे, त्यो अवस्था हो। त्यसकारणले गरिब सुकुम्बासी मजदुर किसानको लागि गुमाउनु भनेको दुईटा हात र आफ्नो एउटा जिउ मात्रै हो। यदि जित्यौँ भने सारा संसार जित्छौँ भन्ने कार्ल मार्क्स, लेनिन, माओ र माओवादी पार्टीले त्यही विचारको प्रयोग गरेर आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको जनतालाई।
पार्ने, सुकुम्बासीलाई पूर्जा नदिने र चाहिँ तपाईँको अरूले गर्छ भने पनि त्यसलाई काम गर्न नदिने जुन परिपाटी छ यो गलत छ। प्रचण्ड कमरेडको सरकारले विद्युतमा 25 लाख जनतालाई आज गरिब किसानहरूले 25-30 रुपियाँमा 20 युनिट बिजुली बाल्ने काम गरायो भने नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले ती दलाल सामन्तहरू अर्बौं ठग्ने पुँजीपतिलाई संरक्षण गर्छ भने त्यो पार्टीले सुकुम्बासीको रक्षा गर्छ कि गर्दैन? गर्छ कि गर्दैन ल भन्नुहोस्, गर्छ कि गर्दैन? नेपाली काङ्ग्रेसले जनतालाई बेचेर भुटानी शरणार्थी बनाएर नेपालीलाई चाहिँ अमेरिका पठाएर आफ्ना त्यो भ्रष्टाचारको फाइल खोल्नबाट रोकेर अहिले जुन हरकत गरेका छन्, जुन खालको जनताको पक्षमा काम गरेको सरकार ढाल्ने काम गरे एकाएक बेचन झाको गिरफ्तारी पछि के साँच्चीकै यो सर्वहारा वर्गीय किसान मजदुर दलितको पार्टी हो कि होइन? ल तपाईँहरू आफै छुट्याउनुहोस्, हो कि होइन भन्नुहोस्। त्यस कारणले यदि गरिब किसानको पक्षमा, सर्वहारा वर्गको पक्षमा, जिम्मेवार तरिकाले जनताको पक्षमा काम गर्ने पार्टी छैन भने, मेरो पार्टी छ भने पनि आजैका मितिबाट सदस्य छोडिदिनुहोस्। यदि जनताको पक्षमा काम गर्दैन भने, होइन भने पार्टी चिन्नुहोस्। तपाईँलाई वर्षौँसम्म 40-40 वर्षसम्म बसेका पटनाका चाहिँ बस्तीहरूमा सुकुम्बासीहरू अहिले पनि लाल पूर्जा छैन। 20औं वर्ष बसेका, अहिले 35 वर्ष बसेका, 35 वर्ष पुराना, 40 वर्ष पुराना बक्टरियाका ती मान्छेहरूका के हालत भएको होला? साउनको 2 गते त्यस्तो पानीको झरीमा त्यही सुकुम्बासीलाई डोजर लाउँदाखेरि स्थानीय सरकारको नेतृत्व कसले गरेको छ? त्यो भनेको नेपाली काङ्ग्रेसले गरेको छ कि छैन? यदि स्थानीय सरकारको नेतृत्व गरेको पार्टीले सुकुम्बासीका बस्ती रोक्न सक्छ कि सक्दैन? सक्दैन। अहिलेको गृहमन्त्री, अहिलेको नेकपा एमालेको नेतृत्वको सरकारले रोक्न सक्दैन? सक्छ। त्यस कारणले हाम्रो पार्टी, हाम्रो पक्षमा कुन पार्टी छ, जनताको पक्षमा कुन पार्टी छ, माओवादी पार्टी कस्तो हो? 10,000 10 वर्षको जनयुद्धमा यही सुकुम्बासी, यही गरिब, यही दलित, यही किसानको पक्षमा लडेर गणतन्त्र ल्याएको हो। खबरदार, खबरदार, जनताको विरुद्धमा यदि कुनै पनि कदम चाल्यौ भने माओवादी फेरि 10,000 मर्न हामी तयार छौँ, तर सुकुम्बासीलाई हटाउन दिँदैनौँ।
यदि साँच्चीकै भन्ने हो भने सुकुम्बासीहरू अथवा कपिलवस्तु जिल्लाको सुकुम्बासीहरूको सन्दर्भमा भनौँ अथवा देशैभरिको सुकुम्बासीहरूको सन्दर्भमा भनौँ, जबसम्म राज्यले एउटा सुकुम्बासीहरूलाई भोगाधिकारको हक सुनिश्चित गर्दैन, जबसम्म राज्यले भोगाधिकारको हकलाई सुनिश्चित गर्दैन तबसम्म सुकुम्बासीहरूको भनौँ समस्या हल हुँदैन भन्ने लाग्छ।
साथीहरू, नागरिक समाज, मानवाधिकारवादी सम्पूर्णमा यो विधेयक सङ्घर्ष समितिको कार्यक्रममा उपस्थित हुनुभएकोमा हजुरलाई नमन गर्न चाहन्छु। आदरणीय साथीहरू, सबै साथीहरू, सबै राजनीतिक पार्टीहरूले बोल्ने भाषा तब यो सुकुम्बासी समस्या कसरी समाधान हुँदो रहेछ भन्ने विषय पनि तपाईँहरूलाई क्लियर भइसक्यो। तर यहाँ सरकार चलाउने र प्रतिपक्षमा बस्ने, तपाईँहरूलाई मैले हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, यहाँ दुईटा विधेयकहरू अस्पष्ट छन्। ती विधेयकहरू स्पष्ट नभइकन सुकुम्बासीहरूले लालपूजा पाउन सक्दैनन् भन्ने कुरो तपाईँहरूका नेताहरूले पनि स्पष्ट पारिसक्नु। थोरै समस्या कहाँनिर छ भन्नुहुन्छ भने हामी 10वटा राजनीतिक पार्टीका साथीहरू 10 ठाउँमा हामी विकेन्द्रितसित एउटा दुईटा खुट्टा तिनवटा डुवामा हाल्दाखेरि अवस्था नाजुक भएको छ। सबै साथीहरूले बुझ्नै पर्ने विषय के छ भने हामी सुकुम्बासी कपिलवस्तुमा 30,000 सुकुम्बासी हो। आज हामी 15,000को हाराहारीमा अझै कमै होला जस्तो लाग्छ मलाई। हामीलाई केही आश्वासनहरू आइसकेका छन् राजनीतिक दलबाट र यहाँको सिडिओ साहब, डिएसपी साहबसित पनि केही आश्वासनहरू आइसकेका छन्। हामी यो कोर सभालाई अन्त्य गरिसकेपछि उहाँहरूसित हामी बस्छौँ। साँझसम्म एउटा खाका तयार भयो भने हामी यसैमा निहित हुन्छौँ। यदि साँझसम्म खाका सुकुम्बासी व्यवस्थापनको यो बक्तरिया समुदाय बलले गरेको ज्याजतिको क्षतिपूर्तिसहित पुनर्स्थापना र आजसम्म तपाईँहरूले 20 वर्ष पहिलेबाट खेतीयोग्य जमिन गरिरहेको जमिनलाई अर्को व्यवस्था नहुँदासम्म कसैले त्यहाँ टच गर्यो भने हामी आज 15,000 छौँ, भोलि 30,000 हुनेछौँ भन्ने कुराहरू स्पष्ट गर्न चाहन्छु। मात्रै 30,000 हो, नेपालभरि मेचीदेखि महाकालीसम्म 70 लाख सुकुम्बासी हुनुहुन्छ। भोलि हामी यो सुकुम्बासीलाई कसै कोही कतै कुनै जिल्ला।
जिल्लामा छैयो भने 1,47,00,000 सुकुम्बासी सडकमा उत्रिनेछौँ र यो प्रशासन यिनी राजनीतिक दललाई धुम्सा पारेर नेपाली जनताको सत्ता स्थापना गर्ने बाचा गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
30 वर्षदेखि कहाँ बस्नुहुन्छ तपाईँ?
म सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि कमरेडहरू र हाम्रा सङ्घर्ष
कहाँ घर तपाईँको? 9। 30 वर्षदेखि सुकुम्बासी भएर बसिरहनु भएको छ, अहिलेसम्म तपाईँ जग्गा कहीँ पाउनु भएको छैन।
समितिका जो प्रतिनिधि साथीहरू हुनुहुन्छ, जिल्ला संयोजक,